तिमीले बाटो फेर्यौ अरे, यो पार्ट छ नि अर्कैलाई, किनभने त्यो नसोचेको त्यो नोटको त्यो इन्ट्री हुन्छ क्या त्यहाँनिर, एकदम मजाको छ क्या त्यो पार्ट नै मन परेको हो।
आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्से हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। The voice of Nepal kids नेपालको एउटा लोकप्रिय गायन रियालिटी सो हो, जसको चौथो सिजन आजभोलि हिमालयन टेलिभिजन र the voice of नेपालको अफिसियल युट्युब च्यानल मार्फत प्रसारणमा आइरहेको छ। यो सिजनका कोचहरूको रमाइलो र विभिन्न साना साना भाइ बहिनीहरूको प्रस्तुतिले उक्त सो ज्यादै नै इन्ट्रेस्टिङ भएको पाइन्छ। 2025 जनवरी लास्टबाट डिजिटल अडिसन सुरु भएको the voice kids season 4 को हालसम्ममा ब्लाइन्ड अडिसनका दुईवटा एपिसोडहरू प्रसारणमा आएका छन्। दर्शकबिन, आज हामी यो भिडियोमा ब्लाइन्ड अडिसनका दुईवटा एपिसोडबाट सिलेक्ट भएका निश्चल लिम्बू र प्रज्वल पौडेलको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। निश्चल लिम्बू र प्रज्वल पौडेल ब्लाइन्ड अडिसनबाट सिलेक्ट भएका प्रतिभाहरू हुन्। यी दुईजनाको स्वर र गायकीले दर्शक मात्रै नभएर कोचहरूलाई पनि मन्त्रमुग्ध बनाएका थिए। मोरङका 10 वर्षीय निश्चल लिम्बूले तिमीले बाटो फेर्यौ अरे भन्ने गीतमा यस्तो प्रस्तुति दिएका थिए।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई
निर्धक्क र आत्मविश्वासी भएर दिएको उक्त प्रस्तुतिले तीनजना कोचहरूलाई घुमाउन सफल भएका थिए। बाबा विदेश गएको र आमाले छोडेर गएको निश्चल लिम्बूको गायकी र स्वर दर्शक श्रोताहरूले ज्यादै नै मन पराइराखेका छन्। टिम मिलनमा प्रवेश गरेका निश्चल लिम्बूको भोइसको यात्रा कहाँसम्म पुग्छ त्यो त हेर्न बाँकी नै छ। त्यसै गरी बेलबारी मोरङका 11 वर्षीय प्रज्वल पौडेलले बाबुको जुङ्गा भन्ने गीतमा यस्तो प्रस्तुति दिएका थिए।
दसैँ धारा दुध पिलाएको काँधैमा राखी संसार डुलाएको।
परिवारप्रतिको श्रद्धा र आत्मीयता दर्शाएर आफ्नो स्वरको जादु देखाएका थिए प्रज्वलले। प्रज्वलको प्रस्तुति सुनेर चारजनै कोच फर्किएका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि प्रज्वलले कोच सत्यलाई रोजेर टिम सत्यमा प्रवेश गरेका थिए। कोच सत्यले प्रज्वललाई पाएपछि यस्तो भनेका थिए।
हिरा मेरो मोती हो, मैले भने नि मलाई जिताउने।
दर्शकबिन, हजुरहरूलाई यी दुईजना मध्ये कसको स्वर ज्यादै मन परेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.